तिहार भनेको कम्पिटिसन एकछिन बन्द भयो भने ग्राहक भेट्यो।
एउटा त्यो को अघि लिएर अहिले भनेको छु, भोलि बात मार्छ भनेको सानो खाने लगेको छ है यसको आफ्नो।
के चाहिँ?
त्यो मान्छेको त खान्न म। त्यो त खान्न म।
खाने।
खान्न म।
अनि भान्जाले चम्चाले बजाएको ढिलो हुन्छ त।
कसले चाहिँ
माम बेसी भयो।
कसले खान्न?
खाना
त्यसो भने यहाँ।
यो नानालाई अरे कि कसो अरे हौ नाना?
ए, ल भाइ।
हरियो खोर्सानी चाहिँ दिइदियो मैले।
पापड छ कि छैन?
सुचोले बाहिर।
अनि भान्जाले चम्चाले बजाएको ढिलो हुन्छ त।
माम खाने तातो हौ। के को विश्वास छ?
गङ्गुटियाले। यतिले हुन्छ र? दाजुको तरकारी त यस्तो भयो अरे। त्यो पनि यति मात्रै हुन्छ।
माम। तँलाई त के के गर्नु छ मलाई चाहिँ एकछिन।
यो चस्मा कसले मलाई नानालाई भनेर पठाएको थियो? दाउरा त यता पो छ त नि। छराम छराम गर्ने दाउरा त। पापालाई चाहिँ किन हेला गरेको? यो उता लगाइदिनु नि।
हुन्छ, अहिले
चोखै छ होला।
खाइसकेको पो म। अब रक्सी 20 रुपियाँ दिनु त मैले पैसा नपुगेको छु।
लु चाहिँ यहाँ त ढोका खोलिदिनु बन्द हुन्छ फेरि अहिले।
भान्जा छिटो खानु है। म निहाल्दैछु सिसी क्यामेरामा होइन दाजु। को कसले के के गर्छ।
रोजनले त्यत्रो बुझ्यो।
फोन गर्दैन बोल्दैन मसँग हो।
उता सलाद खाने अरे हौ, सलाद खाने अरे।
तिमी डुलेको मैले सबै भरेको तल तल गएको।
भयो सबैलाई?
हुँदैन बाबु, उताको खाने मान्छेले खाने,
कसैले के खाने?
यहाँ।
यो उताको मान्छेले खाने आइटमै होइन।
आमा
ए त्यो काट्दाखेरि हुने नि।
खाएको त यो पुगै
म त खाइसकेँ, अब गएको माथि ढोका लाउँछ।
ल हामी जाने है भोलि।
ल अब बसेको त भोलि
ल
ए भात खान भन्छ, नाटक गर्दैन है।
दुई छाप मैले खाएँ
हेपा खाम्ची को को खाने?
म खाम्सी खाने,
खाम्सी खाने?
ल ल ल के गर्दैछौ?
स्याहारको खाने।
काम गर्दै काम गर्दैछौ? ए ल ल ल अब भोलि आएर तिमी। म त जान्दिनँ, उही नातिले गर्यो भने त
हामी नमिल्ने कान्छीसँग, हाम्रो डिभोर्स भइसक्यो, हाम्रो डिभोर्स भइसक्यो, नमिल्ने।
ल।
अब
के गर्ने खानु भएको?
बाबुको सकालो यहाँ अरे म त लिनु आयो भने त जान्छु कि के पो गर्नु भन्छ। अरू होइन, बातेको पल्लो छोरी हुँदो रहेछ भने।
फाल्टो मासु त
यहाँ तितीसँग बोलेको सानो रिसिएर फन्केर गएको छ। यहाँ नसोध्नु, यहाँ अर्को भन्दा तितीसँग बोलेको आरिस लागेर फन्केर गयो। तितीसँग बोलेको रिसले ऊ मोबाइल फ्याट्टै फालेर गयो। यस्तो गर्छ,
हो।
फुस्केर गएको।
आफ्नो आफ्नो मामाको पसल सम्हाल्ने भने कि यता के सम्हालिरहेछ, उता के गर्दैछ भने निसा निसाले
मिठो हुँदैन यहाँको खाना।
यो आफू
पनि गर्छ त। हजुर।
त्यो मासु मात्रै
दिइहाल्नुपर्छ। पर रिसिएर अहिले के
त्यो त मेरो फोन भयो काम लाग्छ है।
खानु त मिठै छैन घरमा मिठो।
खतम त्यहाँको मासु खसिएको छैन नि।
त्यही भएर म त बस्नुहुन्छ होला, म त वास्तै नगरेको अनि आपाले पो जाने भने छैन।
अनि
हिजो नै यहाँ देख्यौ न, पापासँग बोलेपछि कसरी रिसिएर गएको।
म त भोलि गएर नयाँ गरी गएर लिएर गर्नु पऱ्यो भनेर भन्दै थिएँ।
तिनपल्ट चुर्सीले मसला च्याप्पै बनाएको भन्दै थियो, भन्छ ढोका त साला कबडीको बास्ना आयो।
करी त मिठो हुन्छ हौ त्यहाँनिर मासु।
यो बोक्सीले सराएको मात्रै होला नि नानी।
ए बिहे गरेर भने छोराछोरीदेखि लिएर बसिसक्यो।
हो नि, अनि त त्यस्तै छ बुद्धि के
त्यहाँ कस्तो रिसिएर बसेर छ्याप्प।
दिउँसो भात माम खायो।
भान्जा बाबु के ल्याइदिउँ? तातो चिसो
म त
पुगेको?
पुगेको सबै।
खाइसक्नु है भान्जा।
त्यसले हात चाहिने
लागेको छैन, दिमागले देखेको छ।
ए
पाक्न चित्त सिसी क्यामेरा देखाएको के हो? पर पसलमा त छ त। के बाजा रिस उठेर त कहिले त्यस्तो बोल्नु हुँदैन कि। हजुर।
कान्छी त
यतै छ।
तुप्चनीले खतम नमिठो।
म त त्यही भएर।
यहाँ नि हाम्रो दिमागको बल्नु
यहाँ नि
के?
तुप्चनीको खुवाइ हेर्नु त।
मलाई पनि साइडको अलिकति लगाइदिनु न।
म जान्छु है एक
हो।
जा जा जा।
बिहान यति चिनी हालेछ नि गिलास वरिपरि त्यहाँ मिलाएर।
खोइ मलाई एउटा टुल ल्याइदे त नि।
अनि भात नखाएको 2-3 दिन भइसक्यो। बिहान चिया चिनी घोल्ने खाने कुट्ने भन्यो भने मान्दैन।
कान्छी, ए कान्छी, कान्छी, ए कान्छी, ए कान्छी।
ठिक छ त, यो त राम्रो काम हो नि।
ज्यामी क्या
त्यसो भने पैसा पड्किहाल्छ।
चुत्तो बनाउने है।
चुत्तो। पानी दिनु त मलाई।
के खालको मासु छ्या।
अस्ति मैले पकाएको माथिबाट ल्याएको खाइस् नि होइन, कति मिठो होइन?
मरिसकेर मिठो
यस्तोहरू छ कि कालो कालो डढी गएको अरे।
त्यो अर्को चाहिँ चोली लुतेरी मन परेन, अनि यो चोली लगाइदियो त्यो मिठो छ भन्छ नि, एउटै लगाइदियो भन्छ।
मैले नयाँ ल्याएर पकाएको कति मिठो हुन्छ।
1000 रुपियाँको पो ल्याएको त।
माथि पनि छौँ, तल पनि छौँ। ठुलो र कान्छा गइसक्यो माथि, हामी तल छौँ।
रक्सी त मलाई
भनाइको मतलब हामी चाहिँ पसलमा छौँ, रोशन र रोजन चाहिँ गइसक्यो भनेको है कान्छी। फेरि यो भेनाले त के भनेको कुरै बुझेन भनेर कन्फ्युजन नहुनु।
आइसक्यो फाँडो त एक त्यो छोरीले त।
अँ पसलमै छौँ कान्छी, हामी पसलमै छौँ। नानाले कप भेट्नु भएन र टेन्सन भइरहेको छ। हो नि, खाइदिनु न सबै घुटु घुटु। हजुर अब आधी घन्टामा पुगिन्छ होला कि कान्छी? त्यो त हाम्रो खेत जस्तो देख्दैछु त।
राति लानुभयो नि। यहाँ तपाईँहरू यहाँ भएकोलाई नानालाई लिएर जानुभयो नि।
वा सुपर, त्यही भएर पो राम्री राम्री हुँदै रहेछ नि त। छिटो आउनु है, आउने बित्तिकै बिहे गर्नुपर्छ।
यो राख्नु
मेरो यही छ।
खाएर अलिकति राखिदिनु
राम्रो नि, नेचुरल ब्युटी।
तलबाट पानी तताउने पानी तताउनु।
सबै खाने
मैले तताउनु अरे, मैले तताउनु पानी,
यता त क्यामेरा देखाउनु भएको छैन नानीको बारेमा।
तेरो कसो त्यसरी दादा नानासँग त्यसरी मुख लाग्छ?
मैले तताउनु पानी,
पुरै मुख फर्काउँछ खोइ के भएको?
जसले भएको छ त्यसले गर्ने कि त्यसरी कुरा लाग्छ अरे।
म पानी तताउने जस्तो देख्यो। तिमीले मलाई के सोचेको?
यो चाख्न सानी
होइन कान्छी,
चाख्न कस्तो मिठो छ।
मिठो छ, धेरै कडा छ भने
पखाली तताउनु ल।
त्यही भएर मलाई खानु डर लागेको।
रक्सी खाँदैन कान्छी, यहाँ हेर्नु ल,
म त भोलि छुट्टी छ
यो दुईटा मात्रै सक्यो।
एप्पलको हो त्यही भएर
अनि अरू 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 एप्पलहरू अनि अरू के के थुप्रो पो छ है।
फेरि पोल्छ। मेरो रक्सी खाएपछि
खतम पहेँलो भयो।
यो त एउटा मात्रै हो, यस्तो त कतिवटा सकिसक्यो। बढी चाहिँ यहाँ हेर्नु, यो ढोक्सीले खाएको हो।
आफूले दिएको त यस्तो खाएको।
हजुर,
मैले उयो चाहिँ कान्छीलाई, ऊ त रोशनले चाहिँ ऊ अर्को कान्छीलाई देखाइदिएको नि।
ए सबले
ओइ
कान्छा पो हग्लो रहेछ।
ज्वाइँहरू भाँडा धुन न बरु निन्द्रा हटिहाल्छन्। उता बोल्न साथीसँग।
ठुलो भएछ, कान्छा पो हग्लो रहेछ। हुर्किएछ तर छ त बुवाहरू ल्याउने बेला भइसक्यो।
मलाई हो, मलाई कान्छी, मेरो लागि नानाले अर्कोजना सौता खोज्दै हुनुहुन्छ कि
सानी फ्रिजमा राखिदिनु न भोलि खाने तताएर। मेरो मासु यस्तो मिठो छ।
म सकिनँ काम गर्नु, बुढेसकाल लाग्यो, अब एउटा सौता ल्याइदिनु भन्दै हुनुहुन्छ। अनि फेरि आफै पनि खोजिदिनु खोज्नुहुन्छ, खोजिदिँदैन।
दिनु पकुले आइदिनु।
मातु राँगाको छ, कुक्काको छ।
गर्दैन।
हजुर,
हालिदिउँ।
त्यो किन फ्याँक्छस्?
किन फ्याँक्नु?
तेरो तेरो तेरो
मात्तिँदाखेरि त मेसेज आउला है मोबाइलमा फेरि। थाहा छ नि मेरो दाइले।
तेरो तेरो तेरो, यहाँ हेर्नु, यहाँ
खै गाजर मलाई पनि।
खानेकुरा सबै फ्याँक्छ यसरी अनि
चुर्सीले एक थाल भात खानु खोजेको, त ढुङ्गो फाल्नु खोजेको,
चोकै भाँडा होइन,
अनि चिर्दैछ त
अनि सबैजना मिलेर चुर्सीलाई कराएको।
भोलि त्यही चाउमिन जस्तो हुन्छ त, चाउमिन हुन्छ त्यति।
त्यही हो नि त। लु न यो राख्नु, भोलि त्यहाँनिर सबै भाँडा जुठो छ भनेर मलाई थर्काउनु पाइँदैन।
फुरुक्कै आउने धुनु।
ल दाइले पढिहाल्यो। दुईटा बेटीमा बाहिर बिहा दिएछ।
हामी त जमघटोरी छौँ त। पानी मन्तरी तिन तरी,
मलाई देख्नु हुँदैछ क्या नानाले।
फेरि नाना भन्नुहुन्छ। ऊ सुन्नुभयो के भन्नुपर्ने रे? आज दाजुले
पहिले पहिले भिसा लगाएर विदेश जानु न, अनि त्यसपछि म भाउजू बन्छु तपाईँहरूको। दाइ बुढो हुनुहुँदैछ, पाल्नु पर्यो नि।
तर अब यो पानी थपेर
रक्सी खाएपछि मलाई खानै हुँदैन, यहाँ दुखिहाल्छ।
खानुपर्छ कडा भएर।
अनि पहिले भिसा मलाई पहिले त्यता लानु, अनि त्यसपछि तपाईँको भाउजू बन्छु, अनि त्यसपछि तपाईँहरूको इच्छा पुरा गर्छु। दाइ बुढो हुँदै हुनुहुन्छ अनि पाल्नु परेन मैले तपाईँको दाइलाई नाना। महिनाको 20,000 दिनु न भनेको मान्नुहुन्न दाइले सेलारी।
के को 20,000 मागेको?
छोरा पाल्दैन र छोराको लागि 20,000 छुट्याउनु परेन।
छोरा पाल्दै भन्नु।
तपाईँको जस्तै छोरा छ, महिनाको 20,000 छुट्याइदिएर जान्थ्यो नि। मेरो पनि छोरालाई हेर्नुपर्छ।
सुपर नाइस, खुसी नाना, खुसी हुनुहुन्छ नाना। देख्नुभयो मजाले हेर्नु तपाईँको हुन नमानेको भाउजूलाई, जबरजस्ती गराउँदा पनि नमान्ने भाउजूलाई हेर्नुहोस् लु।
हेरिराखेको त हो नि।
कसरी ढिलो पार्नु नि तपाईँ ढिलो।
ल
10 बज्न आँटिसक्यो।
जानेको हिसाब नगरौँ है, आउने मात्रै हिसाब गर्ने हो।
एउटा चाहिँ मैले अस्ति कान्छीलाई लिएर आएको।
खोइ खोइ पकु
10 मिनटको बाटो छ, 7:30 बजी आउँदो रहेछ।
के के हुँदैछ यहाँ?
अरे मलाई त मेरो त 7 बजेको टाइम हो, टाइम बाई टाइम बेलुका बिहान आएको छु, बेलुका चाहिँ हिसाब गर्दैन, आएको चाहिँ हिसाब गरेँ, गएको चाहिँ हिसाब गरेको भनेर ए त्यो त कहिले काहीँ अरे हो त्यही हो भनेर
ढोको।
डल्ला म बिजी भएँ,
अन्त दिन्छ जवाब।
ल राखिदिन्छु।
के भन्नु आमा?
अब नाना हाँस्नु सुरु गरेपछि त कस्तो मजा पो
हो ठिक
अनि
आउँछ।
हो त नि, जहिले हिसाब गर्छ कि जहिले, अनि मलाई रिस उठिहाल्छ।
अनि जाँदाको चाहिँ ए रुम जानुको चाहिँ तँलाई टाइम ढिलो भइसक्यो, तँ छिटो जा भन्दैन।
अनि भाँडा किन जानु?
बिरामी बिरामी।